बाढी प्रभावितलाई राहत रकम जुटाउने काम सुरु। सांसदहरूले एक महिनाको तलब दिने, एनजिओ र आइएनजिओलाई आफू खुसी राहत बाँड्न रोक। तराई क्षेत्र डुबानमा पर्दा काठमाडौँमा असर, तरकारी बोकेका गाडी सडकमा अलपत्र पर्दा भाउ आकाशियो। र 1 अर्ब 30 करोड रुपैयाँ बराबरका नोट छाप्न 32 करोड खर्च, 5 रुपैयाँका नयाँ नोट भोलिदेखि चलन चल्तीमा आउने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। तराईका जिल्लाका बाढी प्रभावितहरूलाई राहत रकम जुटाउने काम सुरु भएको छ। सरकारी, गैर सरकारी र निजी क्षेत्रले राहत रकम जुटाउने काम सुरु गरेका हुन्। सरकारले बाढी पहिरोमा परेर ज्यान गुमाएकाहरूका परिवारलाई 2 लाख रुपैयाँका दरले क्षतिपूर्ति दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले बाढी पहिरो प्रभावितहरूको राहतका लागि मन्त्रीहरूको एक महिनाको तलब प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको छ।
भीषण वर्षाको कारणले तराईका धेरै जिल्लाहरूमा यो बाढी पहिरोको प्रकोपबाट ठूलो धनजनको क्षति मात्रै भएको छैन, पूर्ण रूपमा चाहिँ आवागमनहरू बन्द भएको छ र यो अवस्थालाई ध्यानमा राखेर मृतकका परिवारहरूलाई 2 लाख रुपियाँ प्रदान गर्ने र पीडितहरूलाई रेस्क्यु गर्ने र रिलिफ र यिनको बसोबासको व्यवस्थापनका लागि भोलिदेखि नै युद्ध स्तरमा टिम बनाएर चाहिँ भोलिदेखि नै खट्ने र सम्माननीय प्रधानमन्त्रीज्यू आफै स्थलगत अध्ययन गर्न जानुहुने कार्यक्रम पनि तय भएको छ। मन्त्रीहरूको चाहिँ एक महिनाको पारिश्रमिक चाहिँ यो राहत वितरणको प्रयोजनका लागि दिने भन्ने पनि सहमति भएको छ।
प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेसले आफ्ना 207 जना सांसदको एक महिनाको तलब बाढी पहिरो प्रभावितहरूलाई राहत स्वरूप दिने निर्णय गरेको छ। काङ्ग्रेसको केन्द्रीय कार्यसम्पादन समितिले आफ्ना सांसदहरूको एक महिनाको तलब प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष मार्फत प्रभावितहरूलाई राहत स्वरूप दिने निर्णय गरेको हो।
हाम्रो 207 जना जुन सांसद हाम्रो संसदमा हुनुहुन्छ नेपाली काङ्ग्रेसको, एक महिनाको पारिश्रमिक यो उद्धार राहतको लागि प्रदान गर्ने पनि निर्णय भएको छ र सँगसँगै पार्टीले एउटा राहत कोष खडा गरी हाम्रा विदेशमा रहेका जनसम्पर्क समितिहरू र जो यहाँ विभिन्न व्यक्तिहरूले जसले सहयोग गर्न चाहनुहुन्छ त्यो कोषमा जम्मा गरेर त्यो पनि फेरि यो बाढी पीडितको लागि दिनको लागि पनि त्यस्तो खाले कोष खडा गर्ने पनि निर्णय गरेका छ।
सत्तारूढ नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनता पार्टी नेपालले पनि आफ्ना सांसदहरूको एक महिनाको तलब डुबान प्रभावितहरूको राहतका लागि दिने निर्णय गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले बाढी प्रभावितहरूलाई 1 करोड रुपैयाँ बराबरको सहयोगको घोषणा गरेको छ। महासंघले पहिलो चरणमा नगद तथा जिन्सी गरी 1 करोड रुपैयाँ बराबरको सहयोगको घोषणा गरेको हो। महासंघले आफ्ना तर्फबाट 10 लाख नगद दिने उल्लेख गर्दै नेपाल औषधि उत्पादक सङ्घका तर्फबाट 50 लाख, नेपाली युवा उद्यमी मञ्चका तर्फबाट 15 लाख र शङ्कर ग्रुपका तर्फबाट 5 लाख बराबरको सहयोग गर्ने बताएको छ। बागमती सफाई अभियानका तर्फबाट 10 लाख र अन्य सङ्घ संस्थाबाट 10 लाख नगद सहयोग गरिने महासंघले जनाएको छ। महासंघले बाढी प्रभावितहरूको सहयोगार्थ बैंक अफ काठमाडौँमा एफएनसीसीआई रिलिफ खाता सञ्चालनमा ल्याई सामाजिक सेवा मञ्चका सभापति जयप्रसाद शिवाकोटीको संयोजकत्वमा 17 सदस्यीय बाढी पहिरो व्यवस्थापन कार्यदल गठन गरेको छ। सरकारले बाढी पीडितलाई राहत वितरणमा एकद्वार नीति लागू गरेको छ। सरकारले कुनै ठाउँका पीडितले दोहोर्याएर तेह्र्याएर पाउने तर कुनै ठाउँका पीडितले भने भोक भोकै ज्यान गुमाउने अवस्था आउन नदिन भन्दै राहत वितरणमा एकद्वार नीति लागू गरेको हो। केन्द्रीय दैवी प्रकोप उद्धार समितिको सोमबार गृह मन्त्रालयमा बसेको बैठकमा गृहमन्त्री जनार्दन शर्माले एनजिओ र आइएनजिओ तथा विभिन्न सङ्घ संस्थाले आफू खुसी राहत वितरण गर्न नपाउने बताउनुभयो। उहाँले सबै पीडितलाई सरकारी संयन्त्र मार्फत राहत वितरण गरिने भन्दै नगद रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्न तथा जिन्सी सामान नेपाल खाद्य संस्थान र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोदाममा जम्मा गर्ने व्यवस्था मिलाउन सचिवहरूलाई निर्देशन दिनुभयो। उहाँले राहतका लागि पुराना कपडा सङ्कलन नगर्न पनि निर्देशन दिनुभयो। केन्द्रीय दैवी प्रकोप उद्धार समितिको बैठकले गृह मन्त्रालयका सहसचिव केदार न्यौपानेको संयोजकत्वमा राहत सङ्कलन संयोजन समिति गठन गरेको छ।
तराई क्षेत्र डुबानमा परेसँगै त्यसको असर काठमाडौँको तरकारी बजारमा परेको छ। बाढी र पहिरोका कारण राजमार्गहरू अवरुद्ध भई सवारी साधन बीच बाटोमा अलपत्र पर्दा बजारमा तरकारीको अभाव भएको छ। अभावसँगै तरकारीको भाव पनि आकाशिएको छ। सोमबार हामी कालीमाटी तरकारी बजार पुग्दा व्यापारीहरू फुर्सदमा देखिए। उनीहरूले तरकारी बोकेका गाडी बाटोमा अलपत्र परेका कारण फुर्सदमा बस्नु परेको सुनाए। व्यापारीहरूका अनुसार वर्षातको समय उसै पनि तरकारी कम उत्पादन हुने बेला हो। काठमाडौँमा खपत हुने तरकारी काभ्रे, धादिङ, चितवन तथा तराईका जिल्ला र छिमेकी मुलुक भारतबाट आउने गरेको छ। तर तराई क्षेत्रको तरकारी खेती डुबानमा परिणत हुँदा तथा भारतबाट तरकारी बोकेर आएका गाडी बाटोमा अलपत्र पर्दा कालीमाटीमा सडेगलेका तरकारी मात्र देखिएका छन्। काभ्रे, धादिङ लगायतका जिल्लाबाट आउने तरकारीको भाउ दोब्बरसम्म बढेको छ। व्यापारीहरूले अवरुद्ध सडक केही दिन अझै सञ्चालनमा नआए काठमाडौँमा तरकारीको हाहाकार हुने र मूल्यले आकाश छुने बताएका छन्।
तरकारीहरू चाहिँ एकदमै सर्टेज अवस्थामा छ अहिले तत्कालै, र आए पनि बल्ल बल्ल आएको पनि त्यो पानीले भिजेर एकदम सडेको अवस्थामा आइपुगेको छ र उपभोक्ताहरूले अब राम्रोसँग पाइरहेका छैनन्। त्यो सडेको लगेर बेच्ने कुरा पनि भएन।
तरकारीको भाउमा चाहिँ अहिले यति बेला चाहिँ अफ सिजनको बेला हो, पहिलो कुरो गरेर। दोस्रो कुरो गरेर अब अहिले खास तरकारी चाहिँ तराईको भने यो चाहिँ नारायणघाटबाट उताको सामान आउनलाई चाहिँ अलिकति कठिनाइ भएको हो। अब यहाँ लोकल सामानहरू चाहिँ खास भने उत्पादनमा कमी छ। उत्पादन कम भएको कारणले गर्दाखेरि माग बढी भयो, उत्पादन कमी भयो। त्यही भएको कारणले हो। फेरि आज 3-4 दिन भयो बजारमा अलिकति चाहिँ माग भन्दा उत्पादन चाहिँ कमी र माल कम आएको कारणले अलिकति बढी उच्च स्तर देखिएको हो।
आज त झन् कृष्ण अष्टमी, अब सर्टेजै छ बजार, मान्छेहरू यतिकै फर्केर गए तरकारी छैन भनेर। यो गोलभेडा छ, यति एक त्यो गोलभेडा पनि कम छ। गोलभेडा नि यहाँको बाहिर गइरहेछ, कहिले यहाँबाट बाहिर जान्छ, कहिले उताको यता आउँछ। अब अहिले त सबै तरकारी भएको पनि त अलिअलि त डुबानमा पऱ्यो नि त, अलिअलि भएको पनि डुबानमा पऱ्यो, अनि महँगो भइहाल्यो नि।
अहिले सुक्खा तरकारी केही छैन, गाडीबाट आएको छैन, बजारबाट तरकारी कसरी बेच्ने? इन्डियाको तरकारी आएको छैन।
धादिङबाट आउने तरकारीहरू नि अब बाटो बन्द भएर आएकै छैन। यतातिर आएको पनि थोरै आएको छ, राम्रो पनि छैन, महँगो पनि छ। जस्तै परवल अब हिजो 300 रुपियाँ ढक थियो, आज 600 रुपियाँ किन्दैखेरि छ। अनि हामीले अब लिएर आएर बेच्नै सकिँदैन, बिहान ल्यायो भने बेलुका पहेँलो भइहाल्छ है। त्यो बासी नै हो, उताबाट आउनु सकेको छैन त आज, अनि हामीले त लिएर आएकै छैन, बेच्न सकिँदैन। अब नराम्रो लिएर आएर बेच्ने कुरो पनि भएन होइन। महँगै उहाँ तिरेपछि त हामीले पनि महँगै बेच्नु पऱ्यो, केजीमा 5 रुपियाँ भने पनि राख्नु पऱ्यो। अनि लिएर आएको छैन, महँगो छ सबै। यहीँतिरको तरकारीहरू नि अब मुलाहरू जस्तै सर्टेज छ, मुलाहरू आउनु ठाउँमा अब डुबान भएको छ, आउनै सकेको छैन।
बाटो खुल्ने भाउ घट्छ, बाटोमा थुप्रो गाडी छ, कुहिरहेछ, सडिरहेछ, भएको स्टकको माल अब त्यो महँगो भइरहेछ हाई।
काठमाडौँ उपत्यकामा दैनिक 800 मेट्रिक टन भन्दा बढी तरकारी खपत हुने गरेको छ। कालीमाटी तरकारी बजारमा मात्र दैनिक 680 मेट्रिक टन तरकारीको कारोबार हुने गरेको छ। बैंक तथा वित्तीय संस्थाका बारेमा समाचार लेख्दै आएका पत्रकारहरूले कर्जा प्रवाहमा खुकुलो व्यवस्था आवश्यक रहेको बताएका छन्। व्यवस्थापिका संसदको अर्थ समिति अन्तर्गतको बैंक तथा वित्तीय संस्था उपसमितिले गरेको छलफलमा सहभागी पत्रकारहरूले बैंकहरूले धितोलाई भन्दा परियोजनालाई प्राथमिकता दिने व्यवस्था गर्नुपर्ने बताए। उनीहरूले बैंकहरूले कहलिएका उद्योगी व्यापारीलाई आफै बोलाएर सस्तो ब्याजदरमा कर्जा दिने गरेको, तर उद्योग व्यवसाय गर्न चाहने युवा पुस्तालाई भने धेरै धितो मागेर व्यवसाय नै गर्न निरुत्साहित तुल्याउने गरेको बताए। उनीहरूले उद्यमशीलताको विकासका लागि परियोजनाका आधारमा कर्जा दिने व्यवस्था गर्न जरुरी रहेको भन्दै बैंक तथा वित्तीय संस्थाले सामाजिक उत्तरदायित्व शीर्षकमा गर्ने खर्चका बारेमा नियमन गर्न सुझाव दिए।
ब्याङ्कहरूको अलिकति इस्टाब्लिस्ड र अलिकति हाई प्रोफाइल व्यवसायीहरूलाई चाहिँ रिक्वेस्टै गरेर ल यति कर्जा लिइदिनुहोस्, यतिमा लिइदिनुहोस् भनेर उनीहरूलाई सस्तो ब्याज दरमा रिक्वेस्ट गर्ने कर्जा लिनको लागि। र जो चाहिँ अलिकति व्यवसाय गर्न चाहन्छ होइन, उसले चाहिँ ब्याङ्कलाई रिक्वेस्ट गरेको छ भने उसलाई चाहिँ अलिकति बढी ब्याजदर, मार्केटमा चाहिँ चलेको ब्याजदर चाहिँ दिने चलन ब्याङ्कहरूको पनि त्यो ट्रस्टेडहरूलाई कम होइन।
ट्रस्टेडहरूलाई चाहिँ कममा दिने, उनीहरूलाई बोला बोला पनि दिने होइन, आम जनतालाई नदिने।
हजुर हजुर, एकदमै हजुर, हो हो हजुर, आम जनतालाई नदिने।
उनीहरूको लागि प्रिमियम ग्राहकै क्याटेगोरी छ कि प्रिमियम ग्राहक भनेको।
त्यसले गर्दाखेरि चाहिँ व्यवसाय गर्न चाहने जो नयाँ चाहिँ व्यवसायमा आउन चाहन्छन् उनीहरूलाई चाहिँ साँच्चीकै उहाँले भने जस्तो अलिकति अप्ठ्यारो पनि छ र त्यसले गर्दा पनि उनीहरू चाहिँ डराइराखेको अवस्था चाहिँ छ।
प्रोजेक्ट वाइज फाइनेन्सिङ भन्दा पनि कोल्याटरल बेस्ड फाइनेन्सिङमा मात्रै जाने हुँदाखेरि चाहिँ खास गरी जोसँग कलाटरल छैन तर जोसँग बिजनेसको आइडिया छ, जो बिजनेसको भेन्चर सुरु गर्न चाहन्छ, उनीहरू चाहिँ डिस्करेज भइरहेका छन्। उनीहरूलाई चाहिँ मैले फाइनेन्सिङ कहाँबाट गर्ने, मैले पुँजी कहाँबाट ल्याउने, मलाई ऋण चाहिँ कसले दिन्छ भन्ने खालको उनीहरू चाहिँ आइडिया हुँदाहुँदै पनि प्रोजेक्ट एन्टरप्रेनरसिपलाई चाहिँ एउटा मूर्त रूप दिन सकिरहेका छैनन्। त्यसलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ जुन खालको हाम्रो फाइनेन्सिङको रुलहरू छ राष्ट्र ब्याङ्कले निकालेको, खास गरी सेक्युरिटी फिक्स्ड एसेट, त्यसमा पनि जग्गा जमिन अथवा भौतिक संरचना नै खोज्ने त्यो परिपाटीलाई चाहिँ अन्त्य गरेर प्रोजेक्ट फाइनेन्सिङलाई चाहिँ अलिकति इन्करेज गर्ने खालको राष्ट्र ब्याङ्कले नीति नियम बनाउनु पर्छ हो।
मैले केही काम गर्न खोजेँ भने मेरो धितो खोज्ने प्रचलन भयो। मैले के मसँग त आइडिया छ, अहिले सागरजीले भन्नुभएको जस्तो मेरो आइडियालाई सेल गरेर उसले ऋण नदिने प्रवृत्ति भयो, हाबी भयो कि मसँग काठमाडौँमा कुनै जग्गा छ भने मात्रै अथवा कहीँ जग्गा छ भने मात्रै ऋण दिने प्रवृत्ति भयो। त्यसमा चाहिँ के गर्न सकिन्छ त्योतर्फ ध्यान दिनुपर्ने देखिन्छ। एकाध मान्छेलाई चाहिँ बिरामी भएका मान्छेहरूलाई हामीले फलफुल वितरण गऱ्यौँ, कहीँ चाहिँ यसो दुई चारवटा बिरुवा रोप्यौँ भन्नेमा चाहिँ उनीहरूको सामाजिक उत्तरदायित्व बढ्ता केन्द्रित देखिन्छ। त्यो सामाजिक उत्तरदायित्वको त्यो परिभाषालाई नै विकृत पारिरहेछन् यो ठुला, विशेषतः कमर्सियल ब्याङ्कहरू, विकास ब्याङ्क सबैले, वित्तीय संस्था सबैले त्यो गरिरहेछन्, त्यो देखिन्छ। यसलाई चाहिँ सामाजिक उत्तरदायित्वको त्यो फ्रेम जुन मर्म हो नि, त्यो मर्म अनुसार पनि गराउनुलाई चाहिँ हामीले त्यो कडा के प्रावधान के राख्नुपर्ने हो त्यो नियामक निकायले पनि सोध्नु पर्ला।
बैंक तथा वित्तीय संस्थाले मुनाफाको 1% रकम संस्थागत सामाजिक उत्तरदायित्व शीर्षक अन्तर्गत सामाजिक काममा खर्च गर्नुपर्ने व्यवस्था छ। नेपाल राष्ट्र बैंकले मङ्गलबारबाट 1 अर्ब 30 करोड रुपैयाँ बराबरका 5 रुपैयाँका नयाँ नोट चलन चल्तीमा ल्याउने भएको छ। राष्ट्र बैंकले भूकम्प अघिको काष्ठमाण्डप मन्दिरको चित्रसहित 5 रुपैयाँका 26 करोड थान नयाँ नोट चलन चल्तीमा ल्याउन लागेको हो। यस्तै नोटमा सगरमाथाको चित्रको विकल्पमा हुम्लाको लिमी क्षेत्रको हिमाल र साबिकको याकको सट्टामा वन्य याक राखिएको छ। नयाँ नोट चीनमा छपाई गरिएका हुन्। राष्ट्र बैंकले 1 अर्ब 30 करोड रुपैयाँ बराबरका नोट 32 करोड 24 लाख रुपैयाँ खर्च गरेर चिनिया company China bank note printing and minting कर्पोरेसनमा छापेको हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बाढी प्रभावितलाई राहत रकम जुटाउने काम सुरु। सांसदहरूले एक महिनाको तलब दिने, एनजिओ र आइएनजिओलाई आफू खुसी राहत बाँड्न रोक।
तराई क्षेत्र डुबानमा पर्दा काठमाडौँमा असर, तरकारी बोकेका गाडी सडकमा अलपत्र पर्दा भाउ आकाशियो। र 1 अर्ब 30 करोड रुपैयाँ बराबरका नोट छाप्न 32 करोड खर्च, 5 रुपैयाँका नयाँ नोट भोलिदेखि चलन चल्तीमा आउने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।